यताबाट आएको पहिरोले यति बेला बारीहरू सबै बगाएको छ। यता संस्कृति पार्क क्षेत्रको यो उतापट्टि जुन पारिपट्टिको एउटा सानो खोल्सा थियो, त्यहाँबाट पनि एकदमै धेरै भारी वर्षा आएको कारणले गर्दाखेरि त्यो क्षेत्रमा यति बेला पहिरो गएको छ। यो पहिरो गएको कारणले गर्दाखेरि एकदमै धेरै क्षति पुगेको छ। दर्शक महानुभावहरू देखिरहनु भएको छ, पुरै खोला लडेर यति बेला पुरै क्षति भएको छ, बाटो नै बन्द भएको अवस्था छ। दर्शक महानुभावहरू, यतापट्टि बाटो पुरै ब्लक भइसकेको छ। यसै गरी यो सागबारी थियो, सागबारीहरू पनि पुरै नष्ट भएको छ। यता मान्छेहरू अड्किरहनु भएको छ अझै पनि। यो क्षेत्रमा धेरैभन्दा धेरै पर्यटकहरू आउने गर्नुभएको थियो भने आज यो क्षेत्र पुरै ब्लक भइसकेको छ। यता पुरै ब्लक भइसकेको छ, यता पुरै ब्लक भइसकेको छ। पहिरो माथिबाट धेरै ठुलो पहिरो झरेर यति बेला यो बाटो नै पुरै ब्लक गरिदिइसकेको छ। यहाँ
बाढी पहिरो यति ठुलो आयो, एक्कासी आइसकेपछि टेम्पो भाँसियो।
यो पुरै बाटो ब्लक छ। यहाँ टेम्पो पुरै भाँसिएको छ। यो टेम्पोलाई पुरै हानिसकेको छ यो पहिरोले। फोन गर, फोन गर तल, फोन गरेर बोलाउ। एकदमै भारी वर्षाले गर्दाखेरि यति बेला यो क्षेत्रमा एकदमै जोखिम बढेर गएको छ। दर्शक महानुभावहरू, अचानक परेको वर्षा जुन छ, अचानक परेको वर्षाले गर्दाखेरि यो क्षेत्र एकदमै डेन्जर भएर गएको छ। यो डेन्जर भएको कारणले गर्दाखेरि पनि यहाँ अब केही दिनसम्म गाडीहरू आउन सक्ने सम्भावना हामी देखिरहेका छैनौँ। यहाँ पानीको बहाव एकदमै, यो सानो खोल्सा थियो, एकदमै सानो खोल्सालाई यति बेला ठुलो भएर गएको छ। दर्शक महानुभावहरू, यहाँ माथिबाट पुरै सोरिएर आउँदैछ, ढुङ्गाहरू बगाएर ल्याउँदैछ। यति बेला धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ पनि यहीँ हुनुहुन्छ। उहाँको बाइक देखिरहेको छौँ।
उतो कारोदेखि यता चाहिँ यता बनाउने, यसलाई चाहिँ अलिकति उच्च बनाएर चाहिँ यहाँ मान्छे पेटी बनाइदिनु पर्छ क्या। खुलेको छैन नि, त्यही त ऊ खुलेको छैन। पछाडि
बाटो ब्लक छैन,
बाटो पुरै ब्लक छ,
छैन
छैन खुलेको, बाइक जाँदैन।
होइन, जान्छ, बाइक त जान्छ, बाइक जान्छ।
यति बेला धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ उहाँ पनि यहाँ नै हिँडिरहनु भएको छ। दर्शक महानुभावहरू, यति बेला यो भारी वर्षा केही हदसम्म भने रोकिएको छ। यो रोकिए सँगसँगै यति बेला यहाँ पारिरहेको गाडीहरू जुन छ, गाडीहरूलाई चाहिँ यति बेला यतापट्टि ल्याउनको लागि केही बाटोहरू खुल्ला गरिएको छ। त्यही अनुसारले चाहिँ हामी यो बाटो तरेर आइपुगेका छौँ। यो बाटोमा देखिरहनु भएको छ यो गाडीहरू यसरी एकदमै जटिलपूर्वक यहाँ आइरहेको छ। अलिक बिस्तारै बिस्तारै जान्छ जान्छ, बिस्तारै बिस्तारै गर। ल है ल, बिस्तारै बिस्तारै। अलिकति केही हदसम्म भए पनि यो बाटो खुल्ला गरेर सहज भएको छ। जान्छ जान्छ जान्छ, ल स्कुटीहरू हालौँ हालौँ। यो पहिरो एकदमै धेरै गएको छ यहाँ। पहिरो गएको कारणले गर्दाखेरि यहाँ जोखिमहरू एकदमै बढेको थियो। अघि दिउँसोको दृश्य तपाईँहरूलाई हामीले प्रत्यक्ष रूपमा देखाइसकेका छौँ। अब भने हामी यो रातिको अवस्थामा पारिरहेका जुन पर्यटकहरू हुनुहुन्थ्यो, पर्यटकहरूलाई चाहिँ सहज रूपमा चाहिँ उहाँहरू यहाँ हिँड्नका लागि अवस्था छैन, तर पनि यहाँ के जोखिम भएको कारणले गर्दाखेरि उहाँहरूलाई निकाल्नका लागि चाहिँ यति बेला नगर प्रहरीको टोली यति बेला खटिरहनु भएको छ। नगर प्रहरीको टोलीलाई सलाम छ, किनकि उहाँहरू यति बेला यस्तो जोखिमपूर्ण क्षेत्रमा पनि उहाँहरू निरन्तर रूपमा खटेर चाहिँ काम गरिरहनु भएको छ। यसरी यहाँ हाम्रो नाम्जा भोटे सर पनि उहाँ स्कुटी तार्नका लागि सहयोग गरिरहनु भएको छ।
एकदमै जोखिम, एकदमै जोखिम छ यहाँ बाटो। यो बाटो हेरिरहनु भएको छ। बिस्तारै बिस्तारै गरौँ। हाम्रो यहाँ देव साथी नगर प्रहरी ऊ पनि खटिरहेको छ यहाँ। हाम्रो यता अजय सर पनि यहाँ खटिरहनु भएको छ। उहाँहरू यसरी खटेर अलिक बिस्तारै बिस्तारै गरौँ, बिस्तारै बिस्तारै गरौँ। पक्रिँदैछ, एकदमै जोखिम छ यहाँ। उहाँहरू यसरी लागेर बाइकहरू तार्ने काम गरिरहनु भएको छ। एकदमै चिसो मौसम पनि भइरहेको छ यहाँ, चिसो चिसो भइरहेको छ। यताबाट जुन खोलाको यो बहाव बढेर आएको थियो, यो दृश्य देखिरहनु भएको छ। यो एकदमै धेरै खुलेर आएको छ। यहाँको बोट बिरुवाहरू पुरै मासेको छ। यो पानी एकदमै खोलिएर आएपछि यति बेला यो सबै बगाएको छ। यो बगाएको कारणले गर्दाखेरि यहाँ गाडीहरू चाहिँ यहाँ अड्किएको थियो, यात्रुहरू अड्किनु भएको थियो। र यति बेला चाहिँ यो संरचनाहरू पनि तहस नहस पार्ने अवस्थामा छ। यो देखिरहनु भएको छ, बाटो त पुरै नै पुरिसकेको छ। त्यसै गरी अघि हामीले रिपोर्टिङ गरेका थियौँ, रोज गार्डनको चिल्ड्रेन पार्कलाई अघि नै बगाइसकेको छ। त्यसै गरी रोज गार्डनको अन्य क्षेत्रहरूलाई पनि बगाउने सक्ने सम्भावना एकदमै बढेर गएको छ। र पानी भारी वर्षाले गर्दाखेरि एकदमै जोखिमहरू बढिरहेको छ, देखिरहनु भएको छ। र यो संरचनाहरू योभन्दा अगाडि यति धेरै पानी पर्दा पनि यस्तो अवस्था आएको थिएन, तर अचानक यो भारी वर्षा भएको कारणले गर्दाखेरि यो क्षेत्रमा चाहिँ यो यस्तो अवस्था आयो। यति बेला राजदाई पनि आइपुग्नु भएको छ यहाँ बाइक तार्नको लागि। बिस्तारै बिस्तारै स्लिप हुँदैछ, स्लिप हुँदैछ है। ए मजाले मजाले बिस्तारै, स्लोमा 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 स्लोमा, जान्छ जान्छ जान्छ।
बिस्तारै बिस्तारै।
ल बाटो बिजोको अवस्था छ।
आमामामा बिजोग बनाएको छ त।
अब चाहिँ गाडीहरू के हदसम्म तरिसकेको अवस्था छ।
अब
मेयर साहबको गाडी बाँकी नै छ अझै।
अझै बाँकी छ।
यो ढिस्को देखिरहनु भएको छ, यो अलिकति अँध्यारो भएको कारणले गर्दा नदेखिएला। हामी रातको समयमा रिपोर्टिङ गरिरहेका छौँ, जसको कारणले गर्दाखेरि यहाँको दृश्य प्रत्यक्ष रूपमा त देखिएको छैन, तर पनि यो दृश्य तपाईँहरूलाई सकेसम्म हामीले देखाउने कोसिस गरेका छौँ। यो बिरुवाहरू यसरी बिरुवाहरू देखिरहनु भएको छ, बिरुवाहरू सबै बगाएको छ, यो रुखहरू पुरै बगाएको छ, लडाएको छ। यो बाटो देखिरहनु भएको छ, बाटो लगभग यहाँ माथि छ बाटो, यो बाटो माथिको बाटो हो, तर यहाँ ढिस्कोहरूले सबै पुरेको छ। यति बेला यसरी बाइकहरू चाहिँ जोखिमपूर्ण तरिकाले चाहिँ यहाँ आइरहेको अवस्था छ।